तपाईहरुलाई थाहा छ, लकडाउन अवधिमा हामीले सूचना जारी गर्यौं। बैंकहरू कतिपय पैसा भएर पनि खान नपाउने स्थिति भयो, बैंकमा चाहिँ पैसा छ, पैसा निकाल्न नपाउने स्थिति भयो, समस्या परिरहेको थियो, बैंक खोलिरहेको थिएन, पैसा सकिँदै गयो, बैंक कहिले खुल्छ भन्ने थाहा थिएन। मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट यो सुसूचित गर्ने अधिकार, यो सूचित गर्नुपर्ने कर्तव्यको कुराहरू बोध गरेर हामीले ती बैंक यति यति बेला खोलिन्छ, राष्ट्रिय बैंकहरू, चाहे कुमारी बैंक होस्, चाहे चाहिँ सनराइज बैंक होस्, चाहे अन्य कुनै बैंक होस्, एभरेस्ट बैंक वा अरू राष्ट्र बैंक, वाणिज्य बैंकहरू, जुनसुकै बैंकहरू यति बेला खोलिन्छ है भनेर सुसूचित गर्ने आफ्ना सामाजिक सञ्जाल मार्फत चाहिँ यहाँहरूलाई सुसूचित गरे, जसको लाभान्वित ती सेवाग्राहीहरूले प्राप्त गरे। आज सबैले धन्यवाद भनिराख्नु भएको छ। आज सबैले स्याबास, यस्तो काम पो गर्नुपर्छ, वडा अध्यक्ष भएर आज धेरै राम्रो काम गर्नुभएको छ, तपाईँसँग लाग्ने साथीहरूले धेरै राम्रो काम गर्नुभएको छ भन्ने कुराहरू उहाँहरूले स्याबास, धन्यवाद र क्याबात दिनुभएको छ। आज त्यसैलाई हामीले हाम्रो सञ्चित धन, हाम्रो सञ्चित हाम्रो चाहिँ कमाइ हो भनेर हामी लागिरहेका छौँ, निरन्तर रूपमा खटिरहेका छौँ। आज यो लाग्दा लाग्दै बिचमा हामीले हाम्रो यो लकडाउन अवधिमै हामीले आफ्नो स्वास्थ्यको परीक्षण गराउनुपर्छ। बुढानीलकण्ठ नगरपालिकाले आफ्नो स्वास्थ्य परीक्षणलाई अगाडि बढायो। कोरोना भाइरस छ कि छैन भनेर चाहिँ सचेत बनाउने कुराहरूमा, त्यो परीक्षण गर्ने कुराहरूमा हामी पनि होमियौँ, हामी लाग्यौँ। हामीले आफ्नो, हामी अगुवा अग्रपङ्क्तिमा रहिरहेको स्वयंसेवी भूमिका निर्वाह गरिरहेकाहरू हामी स्वास्थ्य परीक्षण गराउन गयौँ। स्वास्थ्य परीक्षण गराउन जाँदाखेरि आरडिटी टेस्ट, जसलाई तत्कालै त्यसको रिपोर्ट हुन्थ्यो, त्यो टेस्ट गराइरहँदा केही चाहिँ नेगेटिभ, केही पोजिटिभ आएका व्यक्तिहरू थिए। ती पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले छारी भवनमा उहाँहरूको चाहिँ व्यवस्थापन गरियो। छारी भवनमा व्यवस्थापन गरिँदाखेरि ती पोजिटिभ आएकाहरूलाई चाहिँ गर्ने व्यवहारहरू स्वास्थ्यकर्मी लगायत त्यहाँ अगुवा भन्ने प्रतिनिधिहरू लगायत जो जो अगुवाहरू छ उहाँहरूले त्यस्तो खालको जुन व्यवहार देखाउनु पर्ने त्यस्तो खालको व्यवहार नदेखाउँदाखेरि अलिकति चित्त दुखाइ भइरहेको अवस्था छ। र ती नेगेटिभ आएका बिरामी पोजिटिभ भइरहँदाखेरि PCR test गराउँदाखेरि पोजिटिभ भइसकिसकेपछि उहाँलाई चाहिँ हामीले के कुमा लाग्यो, आज तपाईँहरूको सामु मनोज श्रेष्ठ हुनुहुन्छ। हामी यो रातो गाडी लिएर सँगसँगै हिँड्यौँ, दिन रात 21.5 घन्टासम्म पनि नसुतिकन हामी खटेर हिँड्यौँ र जसको कारणले आज उहाँलाई अलिकति पोजिटिभ देखिएको हो कि भनेर टेकुमा लैरहँदाखेरि घरमा पनि नहेर्ने स्थिति बन्यो। घरमा अहिले सँगसँगै हिँडेको कारणले छोइएला कि भन्ने डर स्थिति सिर्जना भयो। छोइएको कुम छोइएको कारणले पनि क्वारेन्टाइनमा बस्ने अवस्था पनि भयो। यति दुःख लाग्दो घटनाहरू घट्यो। आज कोही कसैलाई त्यसरी परिरहँदाखेरि एकले अर्कोलाई साथ यसरी गरेर नदिने हो भने मर्ने मरिरहन्छ, मर्ने मरिरहन्छ, हेर्ने हेरिरहन्छ, यस्तो अवस्था हुनसक्छ। त्यसैले यस्तो अवस्था सिर्जना नहोस्, यस्तो अवस्था नआओस् भन्नका लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कोरोना भाइरसलाई तपाईँ हामी सबै मिलेर परास्त गर्छौँ, कसैले कसैलाई दुर्व्यवहार नगरौँ। आज मनोज भाइ त्यो कोरोना भाइरसबाट मुक्त भएर यहाँ आउनुभएको छ हामीसँगै। अब फेरि यो अभियानमा हामी निरन्तर रूपमा लागिरहेका छौँ, निरन्तर रूपमा हामी खट्नेछौँ। उहाँले प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ, हामी पऱ्यौँ भने, आवश्यक पऱ्यो भने 24 घन्टा जनताको लागि हामी समर्पित भएर लाग्नेछौँ भन्ने हामीले घोषणा गरेर हिँडेका छौँ। हामीलाई खानपानको कुराहरू समस्या छैन, हामीलाई प्यासका कुराहरू समस्या छैन, हामीलाई निन्द्राका कुराहरू समस्या छैन। हामी सबैलाई तिलाञ्जली दिएर जनताको सेवाको लागि, हामी मरेर बचाउनको लागि पनि हामी तयार छौँ भनेर हिँडिरहेका छौँ। यही क्रममा आज वोधिसत्व विहार सँगसँगै हामीसँग लागिराख्नु भएको छ, उहाँले सहयोग गरिराख्नु भएको छ। अझ धेरै कुराहरू सहयोग प्राप्त हुने नै छ। यो सकियो भने के गर्ने भनेपछि चाहिँ अर्को दिन्छौँ हामी भन्दै हुनुहुन्छ, अर्को ल्याक्टोजनको व्यवस्था गर्छौँ, अर्को पिठोको व्यवस्था, पिठो सक्यो भने फेरि थप पिठोको व्यवस्था गर्छौँ भन्दै लागिराख्नु भएको छ। जति चाहिन्छ हामी उपलब्ध गराउँछौँ भन्ने कुराहरू भएको हुनाले पनि उहाँहरूसँग एउटा सहमति भएको हुनाले, उहाँहरूसँग सम्झौता भएको हुनाले आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 जहाँबाट हामी सुरु गर्दैछौँ, यो एउटा नमुनाको कार्य हामीले अगाडि बढाएका छौँ। पक्कै पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र विभिन्न खालका यस्ता कार्यक्रमहरू गऱ्यौँ। ज्येष्ठ नागरिकहरूका लागि हामीले उपचार गर्ने कार्यक्रमहरू गऱ्यौँ, उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमहरू गऱ्यौँ। स्वास्थ्य परीक्षण गरिरहँदा 60 जना ज्येष्ठ नागरिकहरू एकल महिलालाई हामीले स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँहरूले खाने औषधिहरू, उहाँहरूले सेवन गरिरहेका औषधिहरू, उहाँहरूका प्रेसक्रिप्सन हेरेर हामीले 3 महिनाको लागि सकेसम्म 3 महिनाको हामी उपलब्ध गराउनेछौँ भनेका थियौँ। आज वोधिसत्व विहारसँग कुरा गरिरहँदाखेरि खोइ ल्याउनुहोस् प्रेसक्रिप्सन, खोइ ल्याउनुहोस् लिस्ट, हामी त्यहाँ उहाँहरूलाई उपलब्ध गराउँछौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। म फेरि उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब लिस्ट छिट्टै पनि उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यो औषधिहरू ल्याएर घर घरमा हामीले औषधि पुर्याउनेछौँ। यसरी हामी निरन्तर रूपमा तपाईँहरूको स्वास्थ्यप्रति हामी चिन्तित छौँ, आमाहरूप्रति चिन्तित छौँ, दिदीबहिनीहरूप्रति चिन्तित छौँ, हाम्रा साना साना बालबालिकाहरूप्रति चिन्तित छौँ। त्यसैले अहिले जन्मिएका बालबालिकाहरू भविष्यका कर्णधार हुन्। भोलि राम्रो भएर चाहिँ यही ठाउँमा सेवा गर्ने एउटा चाहिँ युवा बनोस्, यही ठाउँमा सेवा गर्ने एउटा नागरिक बनोस् भन्ने हिसाबले हामी एकदम लागिरहेका छौँ। तपाईँहरूको सेवामा हामी समर्पित भइरहेका छौँ। अब म यही क्रममा मास्टरजीलाई आफ्नो केही कुराहरू राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
धोएर फेरि प्रयोग गर्ने हो क्या है, त्यसलाई फेरि नफाल्नुहोस्। तर त्यो र यो सर्जिकल मास्क हाल्नुभयो भने तपाईँलाई एक डेढ हप्ता चलिहाल्छ होइन। त्यसलाई फेरि त्यो सर्जिकल मास्क निकालिदिने, फेरि त्यसलाई धुने, फेरि तपाईँको चाहिँ एक डेढ हप्ता अर्को फेरि त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसै तपाईँलाई 5वटा मास्क दिएको छ, त्यो अनुसारले 2 महिना तपाईँलाई मास्कको चिन्ता गर्नु पर्दैन।
As I said, we are here to show our brotherhood to all of you.
हामी तपाईँलाई चाहिँ वोधिसत्व विहारले आफ्नो एउटा भाइत्वको नाता देखाउन खोजेको हो। हामी तपाईँलाई माया गर्छौँ, तपाईँलाई सहयोग गर्न चाहन्छौँ।
All these gifts are given to us by people around the world, not just from Taiwan.
यो जति पनि हामीले चाहिँ नेपालमा सहयोग गरेका छौँ, अहिले हामीले तपाईँको हिजोको डाटामा 1,25,000 जतिलाई हामीले खाना मात्रै खुवाइसकेका छौँ।